टासिदिले सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल सुनिता शेर्पा ब्लग्समा। आज पनि नयाँ भिडियोको साथमा आएको छु अनि आज भने मैले खानासाना खाएर मात्रै भिडियो स्टार्ट गर्दैछु। कस्तो हुनुहुन्छ? आराम कुशल बिसन्चो सन्चो बिसन्चो के कस्तो हुनुहुन्छ? I hope सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ। जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस् आफ्नो काममा भन्न चाहन्छु। अनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, सपोर्ट गरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला, लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला, सेयर गरिदिनुहोला र म तपाईहरूलाई पनि सपोर्ट गर्नेछु। तपाईहरूले यदि मलाई सपोर्ट गरेर कमेन्ट गरिदिनु भयो, सब्सक्राइब गरेर कमेन्ट गरिदिनु भयो भने म तपाईहरूलाई पनि ब्याक गर्नेछु। साथीहरू, कमेन्ट गर्नु भने नछुटाउनुहोला, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र आज पनि म के के गर्दैछु त साथीहरू, म तपाईहरूलाई यही बारेमा देखाउनेछु। अरू त अब के देखाउने हो र साथीहरू। त्यही हो साथीहरू, आज पनि म घरमै छु। आज चाहिँ कोही पनि छैन, नानी पनि उता लगिसक्यो खेल्नुको लागि बच्चा बच्चीले बोकेर। अनि म चाहिँ यहाँ फ्री भएर आफ्नो काम गरिरहेको छु। अनि यहाँनिर फोन पनि चार्जमा राखेर बोकिरहेको छु। यहाँ भिडियो स्टार्ट गर्नु पऱ्यो भनेर अनि फोन चाहिँ चार्जमा राखिरहेको थिएँ। अनि त्यहाँदेखि भिडियो स्टार्ट गर्नु पऱ्यो भनेर फोन लिएको। अहिले चाहिँ म के गरिरहेको छु भने साथीहरू, खानासाना खाएर धन्दा सन्दा यताउता अनि लुगासुगा पनि धोएर सकेँ। आज चाहिँ हल्का घाम लागिरहेछ अनि घाम लागेको उपलक्ष्यमा चाहिँ लुगाहरू धोएँ अनि त्यही हो। अनि अहिले चाहिँ म यहाँनिर के गर्दैछु भनेर भन्दाखेरि साथीहरू, म कोदो कुट्नुलाई रेडी भएर बसिरहेको छु। भन्दा नि कोदो कुट्नुलाई रेडी भएको थिएँ। अनि त्यहाँदेखि तपाईँहरूलाई यसो भिडियोमा पनि देखाउनु पऱ्यो, भिडियो पनि स्टार्ट गर्नु पऱ्यो। अब आज पनि के के गर्छु तपाईँहरूलाई अवश्य पनि देखाइहाल्नेछु साथीहरू। त्यही हो डेली भ्लग, अब के देखाउनु र अरू त त्यही के के कसो कसो गर्छु त्यही बारेमा देखाउँछु। अरू स्पेसल त्यस्तो केही पनि छैन, त्यही हो। अरू घरको कामहरू नै हो सबै, हेर्दै गर्नुहोला है त साथीहरू, अनि सपोर्ट गरिदिनु होला। यतिखेर चाहिँ म बस्तुलाई पानी दिनुलाई यहाँ आइसकेको छु। यहाँनिर पानी पनि थापिसकेँ, अब यहाँ डोकोमा हालेर लानुपर्ने हुन्छ। हाम्रो बस्तु चाहिँ यहाँ पर छ। मैले तपाईँहरूलाई बस्तुलाई पानी दिएको यताउता बस्तुको छेउमा अस्ति अस्तितिर पनि भिडियोमा देखाइसकेको छु होइन। डह्रै खर्रेछ नि हौ। हिजो चाहिँ दिनभरि पानी पऱ्यो, त्यसले गर्दाखेरि बस्तुलाई पनि पानी पनि दिएन। अनि आज चाहिँ डह्रै खर्रेछ, एक गाग्रीले पनि पुगेन। अब यता बाँकी नै छ। यिनीहरूले आज चाहिँ आइया लडाउँछ कि क्या हो, आज चाहिँ सदाउने नै भएछ यिनीहरूले। दुई गाग्री पानीले पनि नपुग्ने अवस्था आएछ। यत्रो ठुलो गाग्रीको दुईवटा पनि अगाएन यो मान्छे त, छ्या। अब चाहिँ अगायो होला, थोरै राखेको छ। गाग्री ल्याउँदा चाहिँ पुग्छ कि भन्ने आशा छ। भैँसी अगायो, अब गोरु अगाएको छैन। साथीहरू, आज चाहिँ पानी दह्रै बोक्नु पर्ला जस्तो छ। हिजो चाहिँ पानी परेर बस्तुलाई पानी नै दिनु पाएन, अनि आज चाहिँ बोक्नु परेको छ। हाम्रो उता परबाट बोकेर ल्याउनु पर्ने हुन्छ, त्यो घरदेखि। हाम्रो घर त हाम्रो गाउँ देखाउँछु म तपाईँहरूलाई। वस्तु चाहिँ यता पर बाँधेको छ, अनि यता हाम्रो गाउँ यता यसरी देखाउन चाहन्छु। ल माथि राम्रो देखिँदैन यता त, ठिक्क क्यामेरै राम्रो भए पो पर्छ नि। यसो डाँडा काँडा हरियाली गाउँघर, ए उराठ लाग्दो पो छ त हाम्रो गाउँ त। फेरि मेरो क्यामेरै राम्रो छैन। यसरी यहाँदेखि चाहिँ देखिन्छ होला हौ। म चाहिँ यहाँदेखि पानी असार्दैछु। त माथि देखाउनु पर्यो, कतिको राम्रो देख्छ।
यस्तै छ। यहाँदेखि अब यहाँ अलि तल डाँडादेखि मात्रै राम्रो देखिन्छ होला। यहाँबाट देखिने भनेको यति नै हो हाम्रो घर चाहिँ। यहाँ अलिक तल तल देखिने हो। के खेलेको हौ?
यहाँ घर बनाएको।
ए कति सानो नानी खेल्दैछ यहाँ त। अनुहार देखा त कतिको सानो रहेछ। यत्रो बुढी हुँदा पनि सानो नानी जस्तो खेल्ने मान्छे। हाम्रो फक्तङलुङ गाउँपालिका 1 अधीन, ताप्लेजुङको फक्तङलुङ गाउँपालिका 1 अधीन गाउँ हेर्नु होला साथीहरू। के गर्नु खै, राम्रै देख्दैन। यहाँ चाहिँ 11 वर्ष 12 वर्षको सानो नानी खेल्दै रहेछ। बिल्डिङहरू पो बनाइसकेछ त। अब चाहिँ बल्ल बल्ल वस्तु अगाएर घर आउँदैछु साथीहरू। घर वापस आ रही हूँ। हिन्दी पनि अलिअलि आउँछ त मलाई साथीहरू। यो साथीहरू भन्ने चाहिँ मुखैमा झुन्डेछ त्यसका बाजे। भन्दिनँ भन्छु, भनेको भने भनेको भने निस्केको निस्कै गर्छु, के गर्नु। मेरो नानी कता लग्यो कि, रुँदै थियो अघि। चाहिँ म घरमा पुग्नु आँटेँ। घरमा पुगेर म के के गर्छु त साथीहरू, कोही छैन घरमा छनु त। अब के के गर्छु त्यो थाहा छैन मलाई। अघि नै जाँड पकाएर हिँडेको, जाँड पाको पाकेन थाहा छैन। अनि अब जाँडको धन्दा गर्नुपर्ने हुन्छ मैले। आजको काम चाहिँ मेरो यति नै होला। ए यो गाउँको बसाइ, गाउँको जिन्दगी, गाउँले जीवनको काम त कहिले नसकिने रहेछ साथीहरू, के गर्नु, टेन्सन छ नि टेन्सन। साथीहरू अहिले चाहिँ रात पर्न आँटिसक्यो। अनि म चाहिँ भिडियो आज दिनभरि खासै भिडियो चाहिँ बनाएको छैन, थोरै थोरै क्लिपहरू बनाएको छु। अनि खासै भिडियो बनाउनु पाएन साथीहरू, भिडियो एन्ड गर्नु पनि पाइनँ, त्यही भएर अहिले भिडियो एन्ड गर्दैछु साथीहरू। अहिले चाहिँ म बस्तीलाई घाँस हालेर घर फर्किँदैछु। यति बेला चाहिँ म भिडियोलाई एन्ड गर्दैछु साथीहरू। रात परिसक्यो, रात पर्न आँटिसक्यो। अनि अब घरमा गएर तिहुन पकाउने अनि भात खाने अनि सुत्ने। गुड नाइट भनेर भन्नु नमिल्ने यति छिटो। ल ल, बाई बाई।